प्राचीन ग्रिसका महान दार्शनिक एरिस्टोटलले भन्नुभएको छ, "Knowing yourself is the beginning of all wisdom." अर्थात् आफूलाई चिन्नु नै सबै ज्ञानको सुरुवात हो। नमस्ते, म बिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी सबैले याद गर्नै पर्ने कुरा, हामी अरूको बारेमा धेरै सोचिरहेका हुन्छौँ। अरूले के गर्यो, अरूको कमजोरीहरू के के हो, उसले त्यो यो ठाउँमा चाहिँ राम्रो गरेको भए हुन्थ्यो भनेर बेला बेला हामीले आलोचना पनि गरिरहेका हुने रहेछौँ। एकैछिन सोचौँ त, के हामीले आफूलाई भने कहिले जान्ने प्रयास गर्यौँ त? आफ्नो सोच कस्तो छ, भावना किन यस्तो छ, राम्रो बानीहरू के के हो, कमजोरीहरू के के हुन् अथवा बलियो पक्षहरू के के हुन् भनेर हामीले कहिले पनि आफूलाई जान्ने प्रयास नै नगर्ने रहेछौँ। हामी त अटो पाइलट मोडमा नै चलिरहेका हुने रहेछौँ के। सोच बिनाको प्रतिक्रिया, बुझाइ बिनाको निर्णय, अनि पछि त्यही प्रतिक्रिया र निर्णयहरूलाई सम्झेर मैले किन यस्तो प्रतिक्रिया र निर्णय गरेँ भनेर पछुताउने रहेछौँ। हाम्रो समाजमा एउटा भनाइ पनि त छ नि, आफ्नो मनमा त पाप छैन, मनमा लागेको कुरा त प्याच्चै भनिदिन्छु। तर के यो सधैँ सही हुन्छ त? मनमा लागेका सबै कुरा बोल्नु, भावनामा बहकेर प्रतिक्रिया दिनु, त्यसले कहिलेकाहीँ हाम्रो सम्बन्धहरू बिगार्नुका साथै हाम्रो आफ्नै मनलाई पनि अशान्त बनाइराखेको हुन्छ। वास्तवमा हामी किन यस्तो गर्ने रहेछौँ भन्दा, किनकि हामीमा चाहिँ सेल्फ अवेरनेसको कमीको कारणले गर्दा त्यस्तो प्रतिक्रियाहरू दिने रहेछौँ कि। किनकि हामीलाई थाहा नै नहुने रहेछौँ कि म किन रिसाइरहेको छु, मलाई के कुरा ट्रिगर भइरहेको छ अथवा म यो प्रतिक्रिया किन दिँदैछु भन्ने कुरा नै हामीलाई थाहा नै नभइकन हामी तुरुन्तै प्रतिक्रिया दिने रहेछौँ। त्यसैले मैले हरेक दिन केही कुरा सिक्ने क्रममा चाहिँ यो बुझेँ कि व्यक्तित्व विकासको पहिलो सिँढी भनेको चाहिँ सेल्फ अवेरनेस रहेछ। जबसम्म हामी आफैलाई चिन्ने प्रयास गर्दैनौँ, आफैमा अवेर हुँदैनौँ, तबसम्म कुनै पनि क्षेत्रमा हामीले विकास गर्न नसकिने रहेछ, अगाडि बढ्न नसकिने रहेछ। त्यसैले आजको यस भिडियोमा चाहिँ सेल्फ अवेरनेस बढाउने उपायहरू, साथै सेल्फ अवेरनेस किन बढाउनु पर्छ अथवा सेल्फ अवेरनेसको महत्त्वलाई हामी जान्नेछौँ। फर्स्ट, जर्नलिङ अर्थात् डायरी लेख्ने अभ्यास। यसमा हामीले दिनमा 10-15 मिनटको समय निकालेर चाहिँ आफ्नो मनमा चलेका विचार, भावनाहरू, दिनभरि भएका घटनाहरूलाई लेख्न सक्छौँ, जसमा चाहिँ आफैलाई प्रश्न गर्न सक्छौँ कि आज मैले किन यस्तो महसुस गरेँ, कुन घटनाले मलाई आज एकदमै खुसी बनायो र कुन घटनाले चाहिँ तनावमा ल्यायो, अर्थात् कुन कुराले मलाई चिन्तित बनायो, कहाँनिर मैले राम्रो प्रतिक्रिया दिएँ, अर्थात् कुन कुरामा चाहिँ मैले सुधार गर्न सक्थ्यो। यी प्रश्नहरू जब आफूले आफूलाई सोधेर ती प्रश्नहरूको जवाफ हामी डायरी मार्फत मजाले लेख्ने प्रयास गर्छौँ, तब दिनभरिको ती सबै कुराहरू एकदमै त्यो एनालाइसिस क्रिस्टल क्लियरसँग हुने रहेछ र हामी चाहिँ आफ्नो वास्तविक आफ्नो भावना र सोच विचार के हो भन्ने कुरालाई बुझ्न सक्ने रहेछौँ। तब हामीले दिनभरिमा आफूले गरेको गल्ती के हो, मैले कुन कुरामा एकदमै तुरुन्तै प्रतिक्रिया दिएँ, अर्थात् मैले अझ कुन कुरामा चाहिँ राम्रो गर्न सक्थ्यो, कुन घटना र संवादहरूबाट मैले के के कुरा सिकेँ, के के कुरा रियलाइज गरेँ। यदि मैले रिस पनि देखाइहालेको थियो भने के त्यो बेलाको प्रतिक्रिया, त्यो रिस देखाउनुको कारण भनेको त्यही बेलाको घटनाको परिस्थितिको कारणले गर्दा थियो, या त म भित्र चलिरहेको मेरो पुराना नेगेटिभ बिलिफ, नेगेटिभ विचार र अनुभवको आधारमा मैले त्यो बेला रिस देखाएको थियो, के त्यो उचित थियो या थिएन भनेर आफूले आफैलाई यी प्रश्नहरूको एन्सर खोज्ने क्रममा चाहिँ वास्तवमै हामी आफू आफ्नो स्वयंको अवस्थालाई, आफ्नो भावना र विचारको वास्तविक रूपलाई चिन्न सक्ने रहेछौँ। यसरी लेख्दै जाँदा चाहिँ हामी वास्तवमै आफ्नो विचारहरू, सोचहरूप्रति, आफ्ना बानीहरूप्रति सजग हुँदै जाने रहेछौँ के। त्यसैले हामीले हरेक दिन डायरी लेख्ने अभ्यास गर्न जरुरी छ। म आफूभित्र पनि कमजोरीहरू पनि छ, बलियो पक्षहरू पनि छ, म आफूले पनि सुधार गर्नुपर्ने कुराहरू पनि हुन्छ र मैले दिनभरिमा राम्रो पनि गरेको हुन्छ। यी सबै कुराहरूलाई क्रिस्टल क्लियरसँग बुझ्नको लागि चाहिँ यो डायरी लेख्ने अभ्यासले एकदमै ठुलो भूमिका खेल्ने रहेछ। त्यसैले हामी सबैले चाहिँ हरेक दिन कम्तीमा 10-15 मिनटको टाइम निकालेर यसरी अभ्यास गरेर आफ्नो भावना विचारलाई क्रिस्टल क्लियरसँग बुझ्न जरुरी छ। जब हामी यसरी बुझ्न सक्छौँ, आफ्नै मनलाई शान्त, अझ सजग र कन्सियस रेस्पोन्स दिनको लागि हामी सक्षम हुँदै जान्छौँ। यसलाई अभ्यास गर्दै जाँदाखेरि हामी आफैले रियलाइज गर्न सक्ने रहेछौँ। अर्को, भित्री आवाजलाई सुन्ने अभ्यास अथवा साइलेन्सको प्र्याक्टिस गर्ने। हामी प्राय दिनभरि आवाजमा चाहिँ व्यस्त हुन्छौँ, बाहिरी आवाजमा व्यस्त हुन्छौँ। फोन भयो, सोसल मिडिया भयो, काम, साथीभाइ, परिवारसँगको हामी कुनै न कुनै रूपमा कोलाहलमा जोडिएका हुन्छौँ कि, जसले गर्दा वास्तविक रूपमा हामीभित्र चलिरहेका विचार, भावनाहरू या भनौँ भित्रबाट के आवाज दिइरहेको छ भन्ने कुरालाई हामीले सुन्न बिर्सिन्छौँ। त्यसैले सेल्फ अवेरनेसको विकास गराउनको लागि चाहिँ हामीले हरेक दिन कम्तीमा 5-10 मिनटको समय निकालेर शान्त बसेर आँखा चिम्म गर्दै गहिरो श्वास, गहिरो प्रश्वासका साथमा चाहिँ एकदमै रिल्याक्स हुँदै, शान्त हुँदै, त्यसपछि आफ्नो मनमा आएका विचारहरूलाई एकपछि अर्को तछाड मछाड गर्दै आउने ती विचारहरूलाई शान्त, कुनै पनि जज नगरिकन, ती विचारहरूलाई प्रतिक्रिया नदिइकन जे जे विचार आउँछ ती विचारहरूलाई हेर्दै जाने, अब्जर्भ, केवल अब्जर्भ मात्र गर्ने अभ्यास, जहाँ चाहिँ विचारहरू आउँछ जान्छ, आउँछ जान्छ। यसरी जब शान्त भएर त्यो विचारहरूलाई अब्जर्भ गर्छौँ कुनै पनि प्रतिक्रिया नदिइकन, तब वास्तवमै त्यो सबै विचारहरू गइसकेपछि हामी आफैमा चाहिँ एउटा शान्त महसुस हुँदै जाने रहेछ। त्यसपछि वास्तविक विचार, वास्तविक रियल थट आउने रहेछ के। त्यो भनेको चाहिँ जस्तै कि एउटा कुवाको पानीलाई चलाइरह्यो भने त्यो कुवाको पिँधमा के छ भन्ने कुरा हामीले त्यो क्रिस्टल क्लियरसँग देख्न सक्दैनौँ। तर यदि त्यो कुवाको पानीलाई हल्लाउन छोडिदियौँ भने पक्कै पनि त्यो बिस्तारै त्यो धमिलोहरू कम हुँदै हुँदै शान्त हुँदै शान्त हुँदै त्यो पिँधमा के छ भन्ने कुरालाई बल्ल एकदमै क्लियरसँग हामीले देख्न सक्छौँ नि, होइन? हो, हाम्रो मन भनेको पनि त्यस्तै नै रहेछ के। जति मनमा ती विचारहरू तछाड मछाड गरेर आइरहेको हुन्छ, ती विचारहरूलाई प्रतिक्रिया नदिइकन चाहिँ शान्त भएर हेर्दै जान्छौँ, हेर्दै जान्छौँ, तिनीहरू आफैमा विलीन हुँदै जाँदो रहेछ। शान्त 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 हुँदै हामीले बल्ल मेरो रियल थट चाहिँ यो हो भन्ने कुरालाई देख्न सक्ने रहेछौँ के। त्यसैले हरेक दिन यो साइलेन्सको प्र्याक्टिस पनि गर्न जरुरी छ। अर्को, तुरुन्तै प्रतिक्रिया नदिने पज टेक्निक। यो हाम्रो दैनिक जीवनमा एप्लाई गर्नै पर्ने एकदमै शक्तिशाली टेक्निक रहेछ। किनकि यसले भनेको चाहिँ जब हामी एकदमै रिस उठिरहेको अवस्था हुन्छ, एकदमै तनावमा हुन्छौँ या दुखी भइरहेको अवस्थामा चाहिँ यो टेक्निकले चाहिँ त्यो तुरुन्तै प्रतिक्रिया दिइहाल्ने बानीलाई कन्ट्रोल गरेर त्यो कन्ट्रोल गर्नको लागि चाहिँ यसले धेरै मद्दत पुर्याउने रहेछ। किनकि जब यो टेक्निक एप्लाई गर्ने हामी प्रयास गर्छौँ तब तुरुन्तै प्रतिक्रिया दिनु अगाडि 5-10 सेकेन्ड मात्र पनि रोकेर गहिरो श्वास लिएर एकपटक मात्रै आफूलाई म किन यस्तो महसुस गरिरहेको छु, म कसरी राम्रो प्रतिक्रिया दिन सक्छु, अथवा मैले अहिले तुरुन्तै प्रतिक्रिया दिइहाल्दाखेरि के म पछि पछुताउनु त पर्दैन भनेर थोरै मात्र क्वेसन आफूलाई गर्दाखेरि पनि हामी त्यो 10 सेकेन्डले पनि हामीलाई तुरुन्तै रियाक्सन दिने बानीलाई हटाएर कन्सियस रेस्पोन्स दिनेतर्फ हामीलाई त्योतर्फ चाहिँ लाने रहेछ के। त्यसैले हामीले यो टेक्निकलाई एप्लाई गर्न जरुरी छ। यो टेक्निक मैले मेरो गुरुबाट सिक्दै गर्दाखेरि चाहिँ जब मलाई यस्तो झनक्क रिस उठिरहेको थियो तब मलाई यो पज टेक्निक याद आयो र गुरुले भन्नुभएको थियो जब एकदमै रिस उठिरहेको हुन्छ तब हाम्रो यो दायाँ नाकको चाहिँ एकदमै दायाँ नाक एक्टिभ भएको हुन्छ है, श्वास चेक गर्नुपर्छ भनेर सिकाउनु भएको थियो। र तब त्यो बेला मलाई रिस उठिरहेको बेला मलाई झल्यास याद आयो। त्यसपछि म साँच्चीकै मेरो कुन नाकको श्वास चाहिँ बढी चलिरहेको छ भनेर चेक गर्नतर्फ लागेँ। वास्तविक रूपमा नै मेरो यो दायाँ साइडको नाकबाट चाहिँ एकदमै खुल्ला फिल भइरहेको थियो, दायाँ नाडी एक्टिभ थियो भन्ने मैले बुझेँ। त्यसपछि तुरुन्तै मलाई याद आयो कि ओहो, गुरुले भन्नुभयो जस्तै मेरो दायाँ नाडी एक्टिभ भइरहेको कारणले गर्दा मलाई एकदमै यो रिसको फिल भइरहेको रहेछ, किनकि सूर्य नाडी भनेको एकदमै ऊर्जा बढाउने हो, त्यसैले म यो फिल गरिरहेको रहेछ भन्ने मेरो ध्यान त्यतातर्फ जाने बित्तिकै यताको रिस कहाँ पुग्यो भन्ने कुरा नै थाहा भएन कि। मतलब यो कुराहरूले चाहिँ हामीलाई एकदमै कन्सियस हुनको लागि, अलर्ट हुनको लागि, आफैप्रति म भित्र कस्तो कुरा चलिरहेको छ भन्नको लागि चाहिँ एकदमै अलर्ट, सजग गराउने रहेछ। त्यसैले यो तुरुन्तै प्रतिक्रिया दिने बानीलाई हटाउनको लागि चाहिँ कम्तीमा 10 सेकेन्ड हामीले अडिएर आफैलाई यी दुई तिनवटा प्रश्न सोध्ने अभ्यासले वास्तवमै हाम्रो रियल जवाफ, कन्सियस रेस्पोन्स दिन एकदमै मद्दत पुग्ने रहेछ। अर्को, शारीरिक प्रतिक्रिया अवलोकन अर्थात् बडी अवेरनेस। हाम्रो बडीले भनेको हामीभित्रको भावना कस्तो चलिरहेको छ भन्ने कुरालाई शरीर मार्फत सङ्केत दिने रहेछ कि। जस्तै कि हामीलाई जब रिस उठिरहेको हुन्छ तब हाम्रो मुटु छिटो धड्किने, सास पनि अलि छिटो छिटो चल्ने, शरीरमा एउटा तरङ्ग आउँछ कि। त्यस्तै गरी हामीलाई डर लाग्दा पनि त्यो हात काप्ने, पेटमा असहज भएको महसुस गर्न सक्छौँ। र यस्तो बेलामा हामीले जब यो कुरा थाहा पाउँछौँ कि जब यी इमोसनहरू आउँछ तब शरीरमा चाहिँ यस्तो यस्तो चेन्ज हुन्छ है भन्ने कुरा हामीलाई अगाडि नै यी टेक्निकको बारेमा थाहा भयो भने जब मलाई भित्र डर लागिरहेको हुन्छ तब म के गर्छु त भन्दा अब म भित्रको बडीमा चाहिँ कस्तो रियाक्सन आइरहेको छ, म भित्रबाट कामिरहेको छ कि मेरो मुटु धड्किरहेको छ कि भनेर जब त्यो कुरालाई अब्जर्भ गर्न थाल्छौँ, धड्किरहेको मुटु, छिटो चलिरहेको श्वासतर्फ ध्यान लगाउँछौँ, तब बिस्तारै हाम्रो त्यो पनि शान्त हुँदै जाने रहेछ। त्यसैले हामीले चाहिँ यस्तो टेक्निकहरूको बारेमा पनि जान्न जरुरी छ। इमोसनको कारणले बडीमा आउने ती परिवर्तनहरू, सङ्केतहरूलाई हामीले चिनेर त्यसलाई जब अब्जर्भ गर्छौँ तब त्यो पनि शान्त भएर जाने कुरालाई हामीले जान्न जरुरी छ। र आफूलाई परेको बेलामा यी कुरालाई सजग भएर, अलर्ट भएर जब अभ्यास गर्छौँ तब वास्तवमै हामीमा एउटा अद्भुत त्यसले काम गरेको हामी रियलाइज पनि गर्न सक्छौँ। अर्को, रिफ्लेक्सन प्र्याक्टिस। दिनको अन्त्यमा अथवा सुत्नु अगाडि चाहिँ स्वचिन्तन गर्ने अभ्यासले पनि हामीमा वास्तविक सेल्फ अवेरनेसको विकास हुन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। प्रत्येक रात सुत्नु अगाडि आफैसँग एउटा शान्त समय बिताएर मैले आज के राम्रो गरेँ, मैले के कुरा सिकेँ, भोलि म के अझ राम्रो र फरक गर्न सक्छु, के कुरामा चाहिँ सुधार गर्न सक्छु भनेर आफैलाई यी प्रश्नहरू सोध्ने, स्वचिन्तन गर्ने बानीले चाहिँ बिस्तारै बिस्तारै हामीमा त्यो सूक्ष्म रूपले सुधार हुँदै जाने रहेछ। यी कुराहरू फर्स्ट टाइम मैले पनि विभिन्न माध्यमबाट, गुरुहरूबाट सिक्ने क्रममा चाहिँ मलाई लागेको थियो कामै नहुने मान्छेले मात्रै यत्रो कुराहरू लेखेर बस्ने, यो सबै कुरा लेखेर बस्छ होला, हामीसँग कहाँ टाइम हुन्छ यत्रो लेखेर बस्नलाई, यो सबै कुरा भनेको बेकारको कुरा कहाँ लेखेर बस्ने, आफ्नो मनको कुरा लेखेर के हुन्छ र भन्ने जस्तो मलाई त्यस्तो विचार आउँथ्यो। तर पनि धेरैवटा माध्यमबाट चाहिँ युट्युबको भिडियोहरूबाट, गुरुहरूबाट, पुस्तकहरूबाट पनि एउटा व्यक्तित्व विकासको पहिलो सिँढी भनेको चाहिँ सेल्फ अवेरनेस हो र सेल्फ अवेरनेसलाई बढाउनको लागि चाहिँ अपनाउने उपायहरू भनेर यही कुराहरू मैले बारम्बार सुनिरहँदाखेरि चाहिँ वास्तवमै आफूलाई पनि त्यो कुरालाई प्रयास एउटा प्र्याक्टिसमा ल्याउन मन लाग्यो। आफूले केही हदसम्म मैले आफूले हरेक दिन जर्नलिङको अभ्यास, सेल्फ रिफ्लेक्सनको अभ्यास, यी टेक्निकहरूलाई जति सक्दो सजग भएर एप्लाई गर्ने अभ्यास गर्ने क्रममा चाहिँ वास्तविक रूपमै मैले पनि यो फिल गर्न सकेँ कि वास्तवमै यो कुराहरूले चाहिँ म भित्र चलिरहेको भावना विचारहरूलाई चाहिँ क्लियरसँग देख्नलाई चाहिँ वास्तवमै सहयोग पुग्दो रहेछु। म पहिला कसरी सोच्थेँ, अहिले म कसरी सोच्छु, त्यसमा पक्कै पनि डिफ्रेन्स आएको कुरा पनि त्यो आफूले लेख्दै गएको डायरीहरूलाई पल्टाएर हेर्दा पनि त्यो फरक फिल, अर्थात् बाहिरबाट मान्छेले हेर्दाखेरि उस्तै देखे पनि भित्र आफूले अनुभव गर्ने र अनुभूति गर्ने संसार भने छुट्टै एउटा खुला आनन्दित हुँदै जाने रहेछ, एउटा क्रिस्टल क्लियर जस्तो फिल भने पक्कै अनुभव गर्न सकिने रहेछ। त्यसैले यी साना साना अभ्यासहरूलाई प्रत्येक दिन चाहिँ कन्टिन्युसली एउटा एप्लाई गर्न, प्र्याक्टिस गर्न जरुरी छ। तब मात्र हामीले यसबाट आउने एउटा परिणामलाई चाहिँ, यसको रिजल्टलाई चाहिँ अनुभव गर्न सक्ने रहेछौँ। यहाँ हामीले सेल्फ अवेरनेसको महत्त्वलाई बुझ्न जरुरी छ। त्यसका लागि सबैभन्दा पहिलो भनेको चाहिँ इमोसनल कन्ट्रोल अर्थात् भावनात्मक नियन्त्रण गर्नको लागि सेल्फ अवेरनेसको एकदमै महत्त्व हुन्छ। किनकि हामी भनेको चाहिँ प्राय भावनाले हामीलाई नियन्त्रण गर्ने रहेछौँ कि अधिकांश समय चाहिँ हामी भावना अनुसार चल्ने रहेछौँ। तर सेल्फ अवेरनेसको अभ्यासले त्यो भावनालाई नियन्त्रण गर्नको लागि सहयोग पुर्याउँछ। जस्तै कि कोही व्यक्ति आएर यदि हामीलाई नराम्रो कुरा गर्यो, रिसायो भने, यदि अवेर छैन, सेल्फ अवेरनेस छैन भने हामी तुरुन्तै झगडा गर्न जान्छौँ, त्यसपछि हाम्रो सम्बन्ध बिग्रन्छ। तर यदि सेल्फ अवेरनेस हामीमा थोरै अभ्यास गर्ने बानी छ, सेल्फ अवेरनेस छ भने हामी तुरुन्तै रियाक्सन दिनुको सट्टा चाहिँ म किन रिसाएँ, वास्तवमा म भित्रको यो अहङ्कार हो कि वास्तविक समस्या हो भनेर थोरै सोच्दाखेरि पनि त्यसपछि शान्त भएर जब त्यो अवस्थाको प्रतिक्रिया एउटा कन्सियस रेस्पोन्स दिन्छौँ, तब वास्तवमै त्यसले चाहिँ हाम्रो सम्बन्ध पनि राम्रो हुँदै जाने र मनलाई पनि शान्त बनाउने हुन्छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ। अर्को भनेको चाहिँ सही निर्णय लिनको लागि चाहिँ मद्दत गर्छ, बेटर डिसिजन मेकिङको लागि। हामीले जीवनका अधिकांश निर्णयहरू भनौँ न, हामी भावनामा बहकेर, अरूको दबाबमा, समाजको दबाबमा या डरमा आएर लिने रहेछौँ के, जुन कुराले गर्दा हामी पछि गएर पछुताउने रहेछौँ। मानौँ फर इक्जाम्पलको लागि मैले एउटा काम रोज्नु छ, एउटा काम जुन मलाई समाजले यो काम चाहिँ प्रतिष्ठित छ, तिम्रो लागि एकदमै फिट छ, राम्रो छ, गर्दाखेरि राम्रो हुन्छ, पैसा पनि छ भनिरहेको छ, तर त्यो काम मलाई मनै परेको छैन, त्यो सम्बन्धी मलाई केही कुरा गर्नै मन छैन र एउटा काम जुन कामलाई चाहिँ त्यति प्रतिष्ठित पनि मानिँदैन, त्यो काम गर्दाखेरि अहिले तुरुन्तै पैसा पनि आइहाल्दैन, तर मलाई त्यही काममा एकदमै इन्ट्रेस्ट लागेको छ, त्यही काममा मलाई गर्न मन छ भने यदि म त्यो बेला अलिकति अवेर छु, मैले आफूभित्रको आफूलाई आफ्नो कमजोरी, आफ्नो इन्ट्रेस्ट, आफ्नो विचार, भावनालाई मैले थोरै हेरेको छ भने पक्कै पनि आफ्नो त्यो बेस अनुसार आफूलाई मनपर्ने जब चोइस गर्न सक्छु। तर यदि म आफूमा अवेर छैन, आफूभित्र के छ भन्ने के पनि थाहा छैन भने अरूले जे जे भनेको त्यही अनुसारको जबलाई रोज्न पुग्छु। तब त्यो जबलाई रोज्दाखेरि म जीवनभर पछुताउन पनि बाध्य हुन सक्छ नि त, होइन? तर अहिले मलाई इन्ट्रेस्ट छ, मेरो भित्रको इन्ट्रेस्ट अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो क्वालिटी अनुसारको काम रोज्छौँ भने तब गर्दै जाँदाखेरि त्यसमा क्ल्यारिटी आउँदै जान्छ र त्यसैको आधारमा लाइफमा अगाडि बढ्नको लागि सहयोग पुग्छ। त्यसैले हामीले लाइफमा एउटा सही निर्णयहरू लिनको लागि पनि सेल्फ अवेरनेसको विकास गराउन एकदमै जरुरी छ। अर्को भनेको चाहिँ आफ्नो कमजोरी र बानीहरू सुधार्नको लागि। हामीमध्ये अधिकांश मानिसलाई चाहिँ आफ्नो कमजोरी के हो भन्ने कुरा नै थाहा नहुने रहेछौँ। कमजोरी के भन्ने कुरा थाहा नभइसके पछाडि त्यो सुधार त झन् कहाँबाट हुन्छ त, होइन? त्यसैले एउटा हराएको मान्छेले पनि म हराएको छु भन्ने उसलाई बोध भएपछि न सही बाटो, सही गन्तव्य खोज्नतर्फ लाग्ने हो नि त, होइन? हो, त्यस्तै हामीलाई पनि आफू हराएको छु भन्ने सम्म बोध नहुने रहेछौँ, तब त्यो गलत बाटोमा गइरहेको पनि हामीलाई थाहा नै नहुने रहेछौँ। त्यसैले जब हामी आफैमा अलिकति अवेर छु भने, मानौ म काम ढिला गर्छु, मलाई अल्छी लाग्छ भने, यदि अवेर छैन भने ढिला काम गर्ने अनि अल्छी लाग्यो भने म मजाले सुतिदिन पनि सक्छु। तर म आफैमा अलिकति अवेर छु भने म किन ढिलो गरिरहेको छु, मलाई किन अल्छी लागिरहेछ, यसमा मेरो मभित्रको डर पो हो कि, कन्फिडेन्ट कम भएर पो हो कि, म फिजिकल्ली अलिकति मैले एक्सर्साइज गर्नुपर्ने हो कि, मेन्टली मैले केही कुरा गर्नुपर्ने हो कि, मैले यो कुराको बारेमा कसैबाट सल्लाह लिनुपर्ने हो कि भन्ने जस्ता विभिन्न बाटोहरू खोल्न थाल्छ। अर्को भनेको चाहिँ सम्बन्धमा सुधार। धेरै सम्बन्धहरू बिग्रनुको मेन कारण भनेको चाहिँ बाहिरी समस्या नभएर त्यो अनकन्ट्रोल रियाक्सन र असमझदारीको कारणले हो भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। मानौ मेरो एकदमै क्लोज व्यक्तिले मलाई ध्यान दिएन भने त्यो अवस्थामा यदि म आफैप्रति सजग छैन, अवेर छैन भने तुरुन्तै मैले के निष्कर्ष निकाल्ने रहेछु त भन्दा उसले मलाई ध्यान दिएन, महत्त्व दिएन भनेर त्यस्तो निर्णय निकाल्ने रहेछौँ। तर म अलिकति सजग छु, आफैमा अवेर छु भने चाहिँ के म यो ओभर थिङ्किङ गरिरहेको छु, वास्तवमा उसको के समस्या छ भनेर त्यो वास्तविक कुरालाई बुझ्ने प्रयास, कन्सियसली त्यो कुरालाई बुझ्ने प्रयास गर्न पुग्छु। अर्को भनेको चाहिँ साँचो खुसी र मानसिक शान्तिको लागि। हामी प्राय खुसी चाहिँ बाहिर मात्रै खोज्ने रहेछौँ। एकदमै मान सम्मान, पेसा, धन सम्पत्ति या भनौँ न त्यो कुराहरूबाट मात्रै खुसी पाउँछ भन्ने हामीले बुझेका कारण, हामी आफैमा अवेर नभएका कारण हामी अरूसँग कम्पेयर गर्न पुग्छौँ, अरूको हेरेर आफ्नो त केही छैन भनेर दुखी हुन पुग्ने रहेछौँ। तर यदि हामी आफैमा अवेर छ, भित्रबाट जागरुक छ भने तब त्यो बेला भनेको हामी अरूसँग कम्पेयर गर्न पुग्दैनौँ कि हामी आफू आफ्नो वास्तविकता के हो, अर्थात् सँग कम्पेयर गरेर आफ्नो खुसीलाई कम गराउने काम हामी गर्दैनौँ। हामी आफ्नो एउटा जर्नीमा, आफ्नो काममा फोकस हुन्छौँ, आफूले आफूलाई कसरी बेटर बनाउने भन्नेतर्फ फोकस हुन सक्छौँ, जसले गर्दा आफैमा भित्रको एउटा शान्ति, एउटा पिस मेन्टेन हुँदै जाने रहेछ। तर अवेर छैन भने अरूको एउटा सफलतालाई हेरेर हामी आफै एउटा दुखी हुँदै बस्न पनि सक्छौँ। अर्को, जीवनमा स्पष्टता ल्याउँछ। हामीमध्ये अधिकांश मानिसलाई थाहै नहुने रहेछ कि वास्तवमा म के चाहन्छु भन्ने कुरा। सेल्फ अवेरनेसको प्र्याक्टिसले जब आफूले आफूलाई भित्रैबाट स्वयंको अवस्थालाई बुझ्ने प्रयास गर्छौँ, आफ्ना हरेक कुरालाई बुझ्दै जान्छौँ, तब हामीले आफ्नो त्यो एउटा क्ल्यारिटी हुँदै जान्छ र त्यही अनुसारको आफ्नो लक्ष्य पनि क्लियर हुँदै जान्छ। आफ्नो भ्यालु के हो, आफ्नो पर्पोज के हो, प्यासन के हो भन्ने कुराहरू जब आफूले क्लियरसँग बुझ्दै जान्छौँ र त्यही अनुसारको कामहरू गर्दै जान्छौँ, तब त्यसपछि बल्ल आफूभित्रको कन्फ्युजन हटेर हामी एउटा डिरेक्सनतर्फ हामी अघि बढ्न थाल्छौँ। त्यसपछि हामीलाई अपर्च्युनिटिजहरू त्यही अनुसारको मिल्ने भनौँ न, हामी बल्ल क्लियरसँग आफ्नो एउटा रोड म्याप अनुसार चल्न सक्ने हुने रहेछौँ। त्यसैले सेल्फ अवेरनेस आफूमा ल्याउनको लागि यी अभ्यासहरू गर्न एकदमै जरुरी छ। सेल्फ अवेरनेसको महत्त्वलाई बुझ्न जरुरी छ र प्रत्येक दिन आफैमा सजग भएर आफूभित्रको आफूलाई चिनेर त्यसपछि तुरुन्तै रियाक्सन दिने होइन कि कन्सियसली रेस्पोन्ड गर्ने अभ्यास पनि ल्याउन जरुरी छ। यी सबै कुराहरू मैले मेरो जीवनमा अभ्यास गर्ने क्रममा नै छु र केही हदसम्म अनुभवमा पनि ल्याइसकेकी छु। र जीवन भनेको एउटा निरन्तर सिकाइ र सुधारको एउटा यात्रा हो र म आफैमा पर्फेक्ट छु भन्ने पनि होइन, हरेक दिन केही सिक्ने र प्रयास गरिरहेकी छु। त्यसैले हजुरहरूले पनि यस भिडियोबाट केही आफूभित्रको आफूलाई चिन्नको लागि केही एउटा उपायहरू सिक्नुभयो होला भन्ने आशा गर्दै आजको यस भिडियो यति नै। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो यो भिडियोको लागि हजुरहरूको यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूप्रति हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।